कपिल भगवानले आमालाई सम्झाउनु भयो, आमा अहिले पनि केही बिग्रेको छैन। अहिले भन्न लाग्नु सञ्चिन्तयेद भगवत चरणारविन्द वज्राङ्कुशगदसरो रुवलाञ्छनाढ्य उक्तोङ्गरक्तविलस नखचक्रवार ज्योत्स्नाविरागमः हृदयान्धकार। सज्जन, कस्ता भगवानको चिन्तन गर्नु भन्दा सच्चित आनन्दमा रमाउनेवाला जो भगवान हुनुहुन्छ त्यस्ता भगवानको चरणारविन्दको स्मरण गर्नुहोस्। सत्स्वरूपमा रहनेवाला सञ्चिन्तयेद भगवत, यस्ता भगवानका चरणारविन्दको स्मरण गर्नुहोस्। यस्ता भगवानको वज्राङ्कुश तथा वज्रको चिन्तन गर्नुहोस्, अंकुशको चिन्तन गर्नुहोस् प्रभु। अनि आखिरमा तिनै परमात्माका सम्पूर्ण अङ्ग प्रत्यङ्ग यिनै आज आयुधहरूको चिन्तन गर्नुहोस् आमा। अनि त्यति मात्रै होइन, ज्योत्स्ना विरागका चक्रवाला जुन भगवानका नख, यिनै नखहरूको चिन्तन गर्नुहोस्। चिन्तन गर्न शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला भगवानको स्मरण गर्नुहोस्। अवश्य पनि तपाईँको कल्याण हुन्छ आमा। तपाईँ अन्धकारबाट मुक्त हुनुहुनेछ, अन्धकार रहित हुनुहुनेछ आमा। यो जीवन केही पनि होइन। आखिरमा यज्ञ गर्नु, दान गर्नु, पुण्य गर्नु यो त बार बार पाउनेवाला हो। तर भगवानको चिन्तन भनेको त जीवन्त परमात्माको चिन्तन गर्नु भनेको फेरि यिनै संसारमा फर्केर नआउनु आमा। त्यसले गर्दा आखिरमा अत्रैव नरक स्वर्ग इति माम प्रचक्षते, स्वर्ग र नरक भनेको त यही छ आमा, टाढा छैन। जसले अत्यन्त पीडा सहेर पीडा भोगेर यो जीवन जिउनु पर्छ भने त्यही हो नरक भनेको। जसले परमात्माको चिन्तन गर्न पाउँछ, भगवानको चिन्तन गर्न पाउँछ, परमात्माको चिन्तन गर्न पाउँछ भने त्यही हो आखिरमा स्वर्ग भनेको आमा। स्वर्ग र नरक टाढा छैन। वर्णन गरिदिनु भयो आमालाई, सम्झाउनु भयो आमा। आखिरमा जन्मिँदा पनि त दुःखै भयो, अनि बढ्दा पनि दुःखै भयो, बुढापामा पनि दुःखै भयो, मर्दा पनि सुख कहाँ हुन्छ र? मर्दा पनि सुख हुँदैन। हामी त भन्ने गर्छौँ नि कहिलेकाहीँ मर्न पायो भने सुख हुन्थ्यो भनेर, तर मर्दा सुख हुने भयो त जीवनमा? आखिरमा कसैलाई पनि मर्दा सुख हुँदैन सज्जन, मर्दा सुख हुनेवाला छैन। त्यही भएर जरा दुःखम जन्म दुःखम जरा दुःखम जाय दुःखम पुनः पुनः, जन्मिँदा पनि दुःख भयो, बढ्दा पनि दुःख भयो, बुढाबाबा पनि दुःख भयो, अनि मर्दा पनि दुःख हुनेवाला हो आमा। त्यही भएर चिन्ता नलिनु होला, अवश्य पनि भगवानको चिन्तन गर्नुहोला, तपाईँका सम्पूर्ण दुःखहरू नष्ट हुनेछ भनेर आमालाई सम्झाउनु भयो। भवादवी धुमादि अर्चिरादि मार्गको दिग्दर्शन गराउनु भयो। मातालाई संशय जुन शङ्का थियो शङ्का मुक्त गर्नुभयो। अनि शङ्का मुक्त गरेर भन्नुभयो, आमा अहिले पनि केही बिग्रेको छैन, जानुहोस् तिनी सरस्वती नदीका तटमा गएर भगवानको चिन्तन गरेर अनि अवश्य पनि आफ्ना पतिका पिताका साथमा अवश्य पनि स्वर्गारोहण हुनुहोस् आमा, केही बिग्रेको छैन, जानुहोस् भनेर आमालाई भवातपी वर्णन गरेर शङ्का मुक्त गराएर पठाइदिनु भयो। आमा पनि जानुभयो विचार देवहूति तिनी सरस्वती नदीका तटमा गएर भगवानको चिन्तन गरेर परमात्माको चिन्तन गर्दा गर्दै आफ्नो जीवनलाई धन्य बनाउनु भयो। आफ्ना पतिका साथमा आज समागम हुनुभयो भने यिनै ऋषिहरूको पनि शङ्का योगको वर्णन गरिदिनु भयो। अब तपाईँहरू काम सकियो, मेरी आमालाई मैले शङ्का मुक्त गराएँ भनेर भगवान पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। यता यिनै कपिल देवहूतिका दिव्य कथा प्रसङ्गलाई जसले श्रवण गर्छ, सुन्छ, सुनाउँछ भने भगवानमा भक्ति र प्रेम बढ्नेछ, अवश्य पनि भक्ति बढ्नेछ, कृष्णमा प्रेम जाग्नेछ भनेर यसरी सम्पूर्ण देवहूति र कर्दमका दिव्य कथालाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। अगाडि गएर यिनै मनु र शतरूपाका दुईटी छोरीको त बिहा बन्धनमा बाँधिदिनु भयो। तेस्री छोरी भनेको प्रसूति। यिनै प्रसूतिको विवाह चाहिँ कोसँग भयो त? प्रभु प्रश्न गर्नुभयो। अन्ततगत विदुरले सोध्नुभयो, प्रभु आखिरमा देवहूतिका छोरीका घरमा भगवान आज ब्रह्मा विष्णु महेश्वर छोरो बनेर आउनुभएको कुरा सुनेको थियौँ नि प्रभु, यो कुरा के हो, यो कुरा बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। नभन्दै समयको अन्तराल, एक समयको कुरा हो। अत्रे गृहे सुरा श्रेष्ठा थित्युपत्यन्त हेतवा किञ्चित चिकीर्षवो जाता एतदाख्याहि मे गुरु। विदुरले प्रश्न गर्नुभयो। समयको अन्तराल हो। अत्रिको तपस्यादेखि ब्रह्मा विष्णु महेश्वर साह्रै खुसी हुनुभयो। कठोर तपस्या अत्रिको देखेर ब्रह्मा विष्णु महेश्वर जानुभयो। तिनैजना जाँदा त कठोर तपस्या गरिरहेका छन्। अत्रिलाई भन्नुभयो, अत्रि हजुरको के इच्छा छ भन्नुहोस् भन्ने बित्तिकै त्यति बेला अत्रिले भन्नुभयो, प्रभु मलाई अरू केही पनि छैन, एउटै मात्रै मेरो चाहना छ। के चाहना? तपाईँहरू मदेखि खुसी हुनुहुन्छ भने तिनैजना मेरा घरमा छोरा भनेर आइदिनु होला। अत्रि ऋषिले भन्नुभयो, हेर्नुहोस्, छोरा भनेर आइदिनु होला। भगवान्ले तथास्तु भन्नुभयो, जानुभयो। एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै आज 14 भुवन भ्रमण गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै एक दिन घरमा आउने मन भयो। आज जानु पर्यो अब मर्त्यलोकमा, आज कैलाशमा जानु पर्यो, वैकुण्ठमा जानु पर्यो, ब्रह्मलोक जानु पर्यो भनेर सबैभन्दा पहिले कैलाशमा आउनुभएछ। कैलाशमा आउनुभयो नारायण नारायण। पार्वती माता साह्रै खुसी हुनुभयो। भोले बाबा कहीँ कतै जानुभयो भने त नारद पनि कहाँ विचार नगरी जाँदैन। भोले बाबाका घरमा गएर त भोले बाबा भएका बेलामा गयो भने त कुटाइ आइन्छ। कसैलाई कुरा उकेर लाउनुपर्छ भने त त्यो नभएको व्यक्ति नभएका बेलामा जानुपर्छ नि त, परेन। जानु भएछ। जाने बित्तिकै आमाले देख्नु भएन, नारद होइन यतिका दिन कहाँ गएका थियौ आऊ भित्र। आमा जान त कहाँ जानु र, यसो तपाईँकै चर्चा परिचर्चा गर्न त हिँडेको थिएँ नि। अनि के छ हालखबर? सबै ठिकै छ प्रभु। खोइ भगवान भोले बाबा, भोले बाबा आज पराजुलीका घरमा पुनर्सम्म जानु हो र? ल ठिक छ, उसो भए आमालाई भन्नुहोस्, आमा एउटा कुरा भन्न आएको थिएँ, भनौँ कि नभनौँ भन्नुभएछ। हामीलाई कसैले घरमा आएर तपाईँले एउटा कुरा चाहिँ भन्नु पर्यो भनेर आएको थिएँ, भनौँ कि नभनौँ भनेर कति कौतूहल हुन्छ। अरे के कुरा भन न, ए के कुरा भन न भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। पार्वती आमाले पनि भन्नुभएछ, होइन नारद के कुरा भन न, आमा रिसाउनुहुन्छ भन्दिनँ भन्नुभएछ। अब त झन् कौतूहल त हुन्छ नि, हो कि होइन? भन न भन, रिसाउँदिनँ। आमा उसो भए एउटा कुरा भनौँ, आजसम्म मैले तपाईँको नाम लिएर हिँडेको धिक्कार भयो भन्नुभएछ। के भयो? मेरी आमा कैलाश माता पार्वती जस्तो पतिव्रता नारी भई छैन भनेर सबैतिर 14 भुवनमा मैले फुक्दै हिँडेको धिक्कार भयो। किन? तपाईँ त के पतिव्रता नारी हुनुहुँदो रहेछ र आमा? तपाईँभन्दा 100 गुणा पतिव्रता नारी त अत्रिकी पत्नी अनुसुईया हुनुहुँदो रहेछ मर्तलोकमा। आमा नारायण नारायण, त्यति भने बाटो लाग्यो। धेरै बस्नु त कुरै खाइन्छ नि, भोलि बाबा आइदिन्छ। कुरा लगाएर त बस्नु भएन नि त, भागिहाल्नु पर्यो नि त, बसेर त हुँदैन। गए वैकुण्ठमा गए, लक्ष्मीलाई त्यसै भने, ब्रह्मलोकमा गए, सावित्रीलाई त्यसै भने। बिचरा भोले बाबा अब त घर फर्केर आउनुपर्छ मध्यान्तरमा। बिचरा पराजुलीहरूले खाजा खाएर जाउँ न भन्दै थियो, होइन होइन भोलि खाउँदा भने लाग्यो बिचरा। घरमा जाँदा चुलामा आगो बल्या छैन, आगो बल्या छैन। बोलाउनु भएछ, अरे पार्वती किन बोल्छिन्? बोल्दिनँ। सधैँ त मेरा स्वामी भन्दै आउँथिन्, आलिङ्गन गर्थिन्, भित्र लाग्थिन्, आज बोल्दिनन् पति। होइन कहाँ गइछिन् पार्वती? अरे पार्वती छैनन् पार्वती सार्वती। हिजो त्यति मजाले बोल्ने अर्धाङ्गिनी अघि बिहानसम्म राम्रो, अहिले के भयो यिनलाई? होइन देवी के भयो? जे हुनु त त्यही भयो। देवी के भयो, कुरो के हो? आजसम्म भोक पोगाई बसेर पतिका लागि व्रत बसेको अनि पतिका पाउ धोएर पानी खाएको धिक्कार भयो। त्यही भएर त पत्नीले पानी खानै छोड्दै त, पाउ धोएर छोड्दै त।
कसले खान्छ? पतिको पत्नी। विचार गर्नुहोस्, अत खानै छोड्दै भोलि छक्क पर्नु भएन देवी के भन्दैछ? अब यदि मर्त्यलोकमा गएर ती अनुसुयाको पतिव्रता नष्ट पार्नुहुन्छ भने घरमा हिँड, होइन भने आउट। अब के गर्ने? बिचरा पकाएर खाने सामर्थ्य छैन। अब कमान्डोले बोकेर जानु पर्यो भनेन, त्रिशूल कमान्डोले बोकेर लाग्यो बिचरा भोले बाबा। वैकुण्ठमा विष्णुको हालत त्यस्तै भयो शिवजीको जस्तै। अब त बिचरा विष्णु भगवान पनि वैकुण्ठबाट निस्के, ब्रह्मलोकबाट सावित्रीले त्यसै गरिन्, ब्रह्मा पनि निस्के। तिनजनाको जम्का भेट भयो। भोलेबाबाले सोध्नु भएन विष्णु कता? तपाईँ जता म पनि त्यतै। कुरो त एउटै भएको छ नि त, कुरो त एउटै छ नि त। ब्रह्मा आए परबाट दगुर्दै दगुर्दै, होइन विष्णु हजुर कता? तपाईँ जता म पनि त्यतै। ठाउँ त एउटै हो नि त, भेट पो भएको छ। अब के गर्ने? त्यति बेला थाहा भयो घरमा नारद आएछन् भनेर। अब के गर्ने? अब अनुसुयाको पतिव्रता कसरी नष्ट गर्ने त? आपत्ति पर्यो। त्यति बेला नारदजी आए बराबर नारायण बाबाले रिसाए, के को नारायण नारायण लगाउने बेलामा लगायो अर्को, अहिले नारायण नारायण भन्छ। होइन पिता के भयो? जे हुनु थियो त्यही भयो। होइन किन यसरी चिन्तित हुनुहुन्छ? भन, अनुसुया माताको पतिव्रता नष्ट कसरी गर्ने? नारद सोध्नुभयो, राम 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 पिता, यति सानो कुरोमा पो अल्झिरहनु भएको छ, सजिलो छ उपाय। कस्तो उपाय? अब हजुर तिनैजना भिक्षारूपी ब्राह्मणको वेश धारण गर्नुहोस्, भिक्षारूपी ब्राह्मण वेश धारण गर्नुहोस् अनि जानुहोस् अनुसुया माताका घरमा। भवती भिक्षां देहि, भवती भिक्षां देहि भन्नुहोस्। आमा हत्तपत्त ढोका खोलेर निस्किनुहुन्छ। साह्रै सुन्दर धप धप भन्ने यस्ता सन्तलाई देख्ने बित्तिकै हत्तपत्त जानुहुन्छ, सिधा लिएर आउनुहुन्छ। हामी त लिँदैनौँ भन्नु, के भन्नु त? अब सिधा दिँदा नलिएर के चाहिँ लिनु? फेरि लिएर आउँछिन् आमाले, त्यति बेला पनि लिँदैनौँ भन्नु, के भन्नु? यदि तपाईँ नग्न भएर दिनुहुन्छ भने दिनुहोस्, छैन भने श्राप दिन्छौँ भन्दैन। हेर्नुहोस्, बडो आश्चर्य। आज नारदले वास्तवमा पार्वती माताको अहंकार बढेको थियो, लक्ष्मीको अहंकार बढेको थियो, अनि सावित्रीको अहंकार बढेको थियो। हामीभन्दा पतिव्रता नारी अर्को छैन भन्ने घमण्ड थियो। यिनीहरूको घमण्ड चूर्ण गर्नु थियो एकातिर भने अर्कातिर अत्रिका घरमा ब्रह्मा विष्णु महेश्वर छोरो भनेर जानु थियो नि त, थिएन र? छोरो भनेर जानु थियो नि त। अब त दुवै काम एकैचोटि गर्नुपर्ने थियो। नारदले पठाइदिनु भयो तिनैजनालाई। आए। अब त भवती भिक्षां देहि, भवती भिक्षां देहि भने यसो बाहिर निस्केर हेर्नुभयो त धप धप बल्ने ब्राह्मणहरू छन्। अब दान नदिकन नसक्ने त्यस्ता ब्राह्मण पनि हुन्छन् अरे, हो कि होइन? विचार गर्नुहोस् न कतिपय। कसैलाई चाहिँ देख्दै नदिउँ जस्तो लाग्छ भने कसैलाई चाहिँ दिइहालौँ जस्तो लाग्ने पनि त हुन्छ नि, हुँदैन र? एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्नु राधे राधे। अब के गर्ने? अत्तपत्त जानुभयो, नाङ्लोमा सजाएर लिएर आउनुभयो। यति सुन्दर सजाएर लिएर आउनु पनि थाल्यो। अब त ढोकामा आउनुभएको त पढैबाट पनि हामी त लिँदैनौँ। बिचरा अनुसुया माताले विचार गर्नुभयो, तिनजना ब्राह्मणका अगाडि मैले एउटा थालीमा ल्याएँ त्यही भएर भएन होला, फेरि जानुभयो दगुर्दै दगुर्दै तिनीवटा थाली सजाउनु भयो। थाली सजाएर आउनुभयो, लिएर आउनुभएको त फेरि पनि हुँदैन भन्छ। सोध्नुभयो ब्राह्मण देव, हजुर के लिनुहुन्छ भन्नुहोस् भनेको र यदि तपाईँ दान दिनुहुन्छ भने नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छ भनेर भन्न लाग्यो। आश्चर्यचकित भयो अनुसुया माता, सानीतिनी व्यक्ति हुनुहुन्न थियो। अत्रि ऋषि काहीँ गर्दै जानुभएको थियो, अत्तपत्तभित्र जानुभयो। त्यति बेला सङ्कल्प गर्नुभयो, हेर्नुहोस् त, सङ्कल्प गरेर भन्नुभयो, प्रभु यदि मैले पतिव्रता धर्मलाई नष्ट गरेको छैन भने, पतित्वलाई मैले नष्ट गरेको छैन भने, पतिधर्म मैले पालना गरेको छ भने यी आज ब्राह्मणहरू मलाई नग्न हेर्न चाहन्छन् प्रभु, त्यही भएर यी 6-6 महिनाका बालक आउनुभयो कोक्रामा। अब त आहा नानी कोकोरी हेर्नुहोस् त, अघि भर्खरै ब्राह्मण बनेर भिक्षा माग्न आएका ती तीनजना ब्राह्मण अब त नभन्दै 6-6 महिनाका बालक भए लगेर कुखुरामा सुताउनु भयो। आखिरमा 6 महिनाका बालकका अगाडि आमाले लुगा लाए के मतलब भयो, नलाए के मतलब भयो? आखिरमा 6 महिनाका बालकका अगाडि आमालाई कुनै कुनै चिन्ता भयो र? नकुन आउनुको कुनै पनि चिन्ता भएन। अब त तिनी छोरा बनाएर खेलाउन लाग्नुभयो। अब त नाम राखिदिनु भयो, ब्रह्मा विष्णु महेश्वर थिए छोरो भनेका, नाम राख्नुभयो सोम ब्राह्मण सेना दत्त विष्णु योगवे दुर्वासा शङ्कर श्यामसो निबोधाङ्गिरसा प्रजा। ब्रह्माको नाम चन्द्रमा राखिदिनु। सोम हो ब्रह्मा, सोम भनेको चन्द्रमा, ब्रह्माको नाम चन्द्रमा राखिदिनु हो। अब विष्णु दत्त योगविद, विष्णुको नाम दत्तात्रेय राखिदिनु, विष्णु भगवानको नाम दत्तात्रेय, अनि शङ्कर भगवानको नाम राखिदिनु भयो दुर्वासा। नामकरण संस्कार गरिदिनु भयो कसको? ब्रह्मा विष्णु महेश्वरको कसले? अनुसुईया आमाले। आज ब्रह्माको चन्द्रमा, विष्णुको दत्तात्रेय, शङ्कर भगवानको दुर्वासा राखिदिनु भयो। अब त खेलाउन लाग्नु। एक महिना हो पति फर्केर आउँदैनन्, 2 महिना हो पति फर्केर आउँदैनन्। पठाएको त आफैले हो नि त, होइन र? किन फर्केर आउनु भयो? पठाएको त आफैले होइन, अघि तिनी आमाले पठाएको होइन घरबाट। अब त मनमा चिन्ता भयो, पीडा भयो, आफ्ना पति फर्केर आएन। नआउने बित्तिकै यिनी आमाहरू पति खोज्दै खोज्दै गए। जाँदा जाँदै जहाँ ब्रह्मा विष्णु महेश्वरको भेट भएको थियो त्यही ठाउँमा गए। जाने बित्तिकै उताबाट लक्ष्मी माता आउनुभयो। पार्वतीले सोध्नुभयो, लक्ष्मी हजुर कता? तपाईँ जता म पनि त्यतै। सावित्री आउनुभयो। सावित्री सोध्नुभयो, होइन पार्वती कता? तपाईँ जता म पनि त्यतै। अब के गर्ने? आफ्ना पति बन्दी बनेको कुरा थाहा भयो। सावित्रीले बन्दी बनाएर, यानि कि अनुसुईयाले बन्दी बनाएर राखेको कुरा थाहा भयो। अब आफ्ना पति फिर्ता ल्याउनु पर्छ भनेर गए। तिनैजना भेला भएर गएर अनुसुईया मातालाई गाली गर्न लागे। ए अनुसुईया, हाम्रा पति बन्दी बनाएर राख्ने वाला आज तिमीलाई हामी बाँकी राख्दैन भनेर गाली गर्न लागे। हेर्नुहोस्, हाम्रा घरमा आएर हामीलाई कसैले गाली गर्छ भने हामीलाई पनि त हाम्रो हतियार कहाँ कहाँ छन् सबै थाहा हुन्छ नि, हुँदैन र? हाम्रा घरमा आएर कसैले हामीलाई कुट्न पिट्न गर्छ भने हामी बाँकी राख्छौँ होला त? कसैले पनि बाँकी राख्दैन। अनुसुईया मातालाई पनि गाली गलौज धेरै भयो। अन्ततोगत्वा त्यति बेला ढोकाको आगो लिएर बाहिर निस्किनु भएको थियो, त्यति बेला भाग्न लागे भक्तवत्सल भगवान की। भागे लक्ष्मी सावित्री यिनै आज पार्वती। अब त जहाँ भेट भएको थियो त्यहाँ ठाउँमा पुग्न लाग्यो। साह्रै निराश भए। त्यही समयमा उताबाट नारदजी आउनुभयो। नारदजीले आएर भन्नुभयो, नारायण नारायण होइन आमा, के को गठबन्धन हो यो? अघि लाउने बेलामा लायो आगो, आज लाउने बेलामा आगो लायो, अहिले गठबन्धन भन्छ। आमा के भयो र? हाम्रा पतिलाई अनुसुईयाले बन्दी बनाइन रे। अनि माग्न जानु भएन, गएको झन्डै कुटेर मार्यो। माग्ने पनि त तरिका हुन्छ, कसरी माग्नु, कसरी माग्नु? हाम्रा पति फिर्ता देऊ भन्यो। आमा, कसैको छोरा माग्नु छ भने आफ्ना पतिभन्दा दिन्छन् र? माग्ने पनि त संयमी हुन्छ नि, होइन र? अर्काको छोरा ल्याउनु छ, अर्काको छोरा फिर्ता ल्याउनु छ भने मेरो पति त्यो भन्दा दिन्छन् र? दिँदैनन्। हेर्नुहोस् आमा, त्यही भएर अब तपाईँहरू सानो हुनुपर्छ। कस्तो सानो? अब तपाईँहरू जानु सानो भएर ढोका ढकढक मार्नुहोस्। आमाले सोध्नुहुन्छ, आमाले भन्नुहुन्छ तपाईँहरू को हो? त्यति बेला भन्नु, आमा हामी हजुरका बुहारी हौँ भन्नु। अनि आमा खुसी भएर ढोका खोल्नुहुन्छ। ढोका खोल्ने बित्तिकै भित्र जानु अनि आमाका गोडामा चिल्लो लाउनु, आमा खुसी हुनुहुन्छ। सासू खुसी बनायो भने ताना चाहिँ पाइहालिन्छ। सासूले दुखी बनाए के को ताना चाहिँ पाइन्छ? पाइँदैन। त्यही भएर सासू खुसी बनाउनु पर्छ अरे।
त्यही भएर त सासु खुसी हुनु भने माइत जति बेला पनि त्यति जान पनि पाइन्छ। दुखी भयो भने बल्ल बल्ल दसैँमा एकचोटि गयो भने भाग्य। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्नु राधे राधे, वर्णन गरिदिनु भयो। अब के गर्ने? अब त नभन्दै यिनै अनुसुईया माता कहाँ जानका लागि यिनै तिनैजना आमाहरू गए। नारदले जे हराए त्यही माने गए, ढोका ढक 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 पारे। पार्नेदेखि आमाले सोध्नुभयो को हौ भनेर, हामी हजुरका बुहारी हौँ भन्नेदेखि खुसी हुनुभयो आमा। ढोका खोल्नुभयो, अन्तबाट यी तिनौटी बुहारीले के गरे, गोडामा चिल्लो लाउन थाले। आफ्नो त घरे लगाइदियो सरकारले, अहिले गएर त लगाइरहेको छ, कति मजाले लाउँछ है, विचार गर्नुहोस्। आफ्ना गोडामा कसले लगाइदियो स्वाहा छ बुहारीहरूलाई, तपाईँहरूका गोडामा त भोलि पर्सि मात्रै। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। अब के गर्ने? बिचरा अर्थगत अनुसुईया मातालाई चिल्लो लगाइदिनु भयो कसले? यिनै आज पार्वती, सावित्री र लक्ष्मी माताले चिल्लो लगाइदिनु भयो। साह्रै खुसी हुनुभयो, गोडा दबाइदिनु भयो। आहा, कति आनन्द हुन्छ, विचार गर्नुहोस्। अब त गोडा दबाइदिनु भयो, अन्ततगत आमा खुसी हुनुभयो। सासु खुसी पार्यो भने सबै त पाइन्छ, विचार गर्नु न बुहारी, सासु खुसी हुनु भने सबै त पाइयो, दुखी हुनु केही पनि पाइँदैन, विचार गर्नु न। अब के गर्ने? अनुसुईया माता खुसी हुनुभयो भन्नुभयो, बुहारी हो तिमीहरूको इच्छा के छ वरदान माग, म दिन तयार छु। आहा, त्यति बेला हात जोडेर भने आमा हाम्रा पति हजुरले कोक्रामा सुताउनु भएको छ, ती कोक्रामा सुताएका हाम्रा पति फिर्ता दिनु पर्यो भन्नुभयो। अब त आमा खुसी हुनुभयो। अब बुहारीले आफ्ना पति माग्छन् भने दिनै पर्यो। लगेर त्यही 6-6 महिनाका बालक ल तिमीहरूका पति भनेर जिम्मा दिनुभयो। अब के गर्नु? छक्क परे बुहारीहरू, आमा के गरौँ यो? अब पति भनेर पूजा गरौँ कि छोरा भनेर माया गरौँ? प्रभु, त्यही भएर हाम्रा पति जस्तो हुनुहुन्थ्यो त्यस्तै दिनु पर्यो भने नभन्दै आमाले हातमा जल दिनुभयो, सङ्कल्प गर्नुभयो अनि भन्नुभयो, प्रभु यदि मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने, मैले पतित्वलाई धारणा गरेको रहेछु भने अवश्य पनि प्रभु यी अघि जस्ता थिए त्यस्तै हुन परोस् भनेर यसो पानी छ्यापिदिनु भएको त त्यति बेला ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान की, भक्त र भगवान की। ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। छक्क पर्नुभयो अनुसुईया माता। आज ब्रह्मा विष्णु महेश्वरलाई छोरो बनाएर खेलाउन पाउँदा त्योभन्दा गदगदहरूको के हुन्छ? हेर्नुहोस् त, अनुसुईया माताको पतिव्रता धर्म पनि परिपूर्ण भयो, यता अत्रि ऋषिको प्रतिज्ञा पनि पुरा भयो। तिनजना ब्रह्मा विष्णु महेश्वरलाई छोरो बनाउने जुन चाहना थियो त्यो पनि पुरा भयो। अब त ब्रह्माका साथमा सावित्री, विष्णुका साथमा लक्ष्मी, शङ्कर भगवानका साथमा पार्वती आफ्ना आफ्ना स्वधाम प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान की। समयको अन्तराल भयो। यसरी आज देवहूति माताका छोरीका घरमा, छोरी ज्वाइँका घरमा साक्षात ब्रह्मा विष्णु महेश्वर छोरो बनेर आएका कथा श्रवण गराउनु भयो। विदुरले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ, भवे शिवतां श्रेष्ठे दक्ष दोहे दिवत्सल विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सती। प्रभु मैले त सुनेको थिएँ, आखिरमा मनु र शतरूपाकी कान्छी छोरी देव यानि कि प्रसूति दक्ष नामका प्रजापतिलाई विवाह गरेर दिनुभयो। अनि यिनैका 16वटी कन्या मध्येमा चाहे कान्छी भनौँ, चाहे माइली भनौँ, चाहे जेठी भनौँ, सती नामकी कन्याले विवाह गर्नुभयो। पछि गएर शङ्कर भगवानको साथमा विवाह हुँदा दक्षले गरेको यज्ञमा अनि सतीले प्राणत्याग गरिन् भन्ने कथा सुनेको थिएँ नि प्रभु। यो कुरा के हो? मलाई सुन्ने इच्छा छ प्रभु, हजुरले वर्णन गरिदिनु पर्यो। प्रश्न गर्नुभयो, सुन्दर प्रश्न गर्नुभयो कसले? विदुरजीले। एक दिनको कुरा हो सज्जन, वास्तवमा प्रसूति नाम गरेकी कन्या दक्षका साथमा विवाह भयो। ब्रह्माको छोरो दक्ष हुँदा हुँदा 16वटी कन्या भए, पुत्र भएन, छोरा भएन। छोरा र छोरीमा के भिन्नता छ मैले बार बार भनिरहेको छु, दुःख मनाउ नगर्नुहोला। छोरीले अर्काको कुल बढाउने वाला हो, छोराले घरको कुल बढाउने वाला हो, त्यति मात्रै भिन्नता छ। छोरीले कहिले माइतको कुल बढाउन सक्दिनन्। आखिरमा तपाईले विवाह गरेर दिनुहुन्छ छोरीलाई, आखिरमा ती नाता नातिना हुन्छन्, तर त्यो नाता नातिना पराजुलीको भन्दैनन्। विचार गर्नु, जसलाई विवाह गरेर दिनुभएको छ नि त्यही थरको नाता नातिना भन्छन् अनि पछाडि माइतीको हो भन्दा मात्रै पराजुली हुन्छ। हो कि होइन? हो कि होइन? नढाँटी भन्नुहोस् न। आखिरमा छोरा र छोरीमा के भिन्नता रहेछ? भिन्नता यति मात्रै रहेछ। यहाँ पनि त्यही भयो। सतीले विचार गरिन्, 16वटी कन्या मध्येमा 13वटी दक्षले विवाह गरेर कश्यपलाई दिए, एउटी छोरी भूतलाई दिए, एउटी अङ्गिरालाई दिए, 15वटी छोरी सकिए, एउटी छोरी सती, चाहे जेठी चाहे कान्छी चाहे माइली कुनै पनि यिनले विवाह गरेनन्। किन? मैले बाबा आमाको रक्षा गर्नुपर्छ, मेरा घरमा दाजुभाइ छैनन्, मैले बाबा आमाको रक्षा गरिनँ भने मेरो बाबा आमाको धर्म नष्ट हुन्छ, मैले पालन गर्नुपर्छ भनेर यिनले आज बाबा आमाको रक्षा गरेर बस्दै थिए। एक दिनको कुरा हो। शङ्कर भगवान घुम्दै घुम्दै जानुभयो दक्ष कहाँ, दक्षकामा पुग्नुभयो। दक्षले स्वागत गरे, सत्कार गरे, तर शङ्कर भगवानको कहिले पूजा गर्दैनथे। शङ्करको अपमान गर्थ्यो दक्षले। विष्णु भगवानको भक्त थियो, शङ्करको भक्त थिएन, तर पनि आइहाले भनेर अर्काका लागि के गरे? स्वागत गरे, सत्कार गरे, खुसीले होइन दुखीले, खुसी मनले पूजा गरेनन्। किन? शङ्कर भगवान भनेको भूत प्रेतसँग रमाउने वाला हो, मसान घाटमा रमाउने वाला हो, भाङ धतुरो खाने वाला हो भन्नका खातिर आज दक्षले राम्रो मान्दैन थियो सज्जन। आखिरमा तिनै भोले बाबाले कालकूट विष नपिएको भए यो संसारमा कसको जन्म हुन्थ्यो होला, विचार गर्नुहोस् त। आखिरमा तिनै आज कालकूट विषपान गर्नेका कारणले गर्दा न तपाईँ हामी आज बस्न पाएका छौँ, यो संसारमा रमाउन पाएका छौँ, विचार गर्नुहोस् त। आखिरमा अपमान गरेथे र पनि जानुभयो। अब त दक्षले भने कति कामले आउनु? शङ्कर भगवानले भन्नुभयो, दक्ष हजुरकी एउटी छोरी कन्या हुनुहुन्छ अरे, म पनि कन्यार्थ हुँ, विवाह भएको छैन, त्यही भएर हजुरकी छोरी मलाई विवाह गर्न दिनुहुन्छ कि भनेर हजुरकी छोरीको हात माग्न आएको भनेर भन्ने बित्तिकै दक्ष रिसायो। अरे मूर्खा, पापी दुष्ट, मर्कट राखे, भूत प्रेतसँग रमाउने वाला हे मर्कट राखे, मानो राखे, कहाँ कि मेरी मृग नै छोरी त जस्तो भूत प्रेतसँग रमाउनेलाई म दिन सक्नुला? कुन आँट गरेर आइस माग्नका निमित्त दुष्ट सज्जन, छोरी माग्न आए भन्दैमा गाली गर्नु हुँदैन कसैलाई, कसैको अपमान गर्नु महापाप हो। किन? फुल भए ठाउँमा भमरा आउनु दोष हो र? कन्या भए ठाउँमा कन्या त आउनु के पाप हो र? आखिरमा दक्षले म छोरी दिन्न भनेको भए हुन्थ्यो नि, अहिले छोरी पढ्दैछिन् म बिहा गर्दिनँ भनेको भए हुन्थ्यो नि त, कुनै न कुनै बहाना त थियो नि। तर आखिरमा कसैको अपमान गर्नु त राम्रो होइन। धनको घमण्डले आक्रोशित बनेर अर्काको अपमान गर्नु राम्रो हुँदैन सज्जन। तर दक्षले धनको घमण्डले आज भोले बाबाको अपमान गर्न लाग्यो, अनादर गर्न लाग्यो, अत्याचार गर्न लाग्यो, दुराचार गर्न लाग्यो, यहाँबाट निस्केर गइहाल। भगवान भोले बाबाले हात जोडेर भन्नुभयो, दक्ष तिम्री छोरी मैले अपहरण त गरेको थिइनँ नि, तिम्री छोरी तिम्रो अगाडि हात बदलेर लिएर गएको त थिएन नि, कमसेकम म माग्न त आएको थिएँ, तिमीले दिन्न भनेको भए भइहाल्थ्यो, माग्न आउँदैमा अपराध त हुँदैन नि, हुन्छ र? छोरी भएका घरमा माग्न जानु अपराध हो र? होइन। आखिरमा तपाईँकमा माग्न आएको थिएँ म, अनादर गर्नुभयो मेरो, याद राख्नुहोस्, तपाईँकी छोरीसँग विवाह नगरी म छोड्दिनँ भनेर त्यति बेला शङ्कर भगवानले प्रतिज्ञा गर्नुभयो। कैलाश फर्केर जानु भएन, सिधा वैकुण्ठ जानुभयो। वैकुण्ठमा जाने बित्तिकै शङ्कर भगवानको आदर सत्कार गर्नुभयो विष्णु भगवानले। किन? विष्णु भगवानको साक्षात स्वयं भगवान भनेको शङ्कर। विष्णु भगवानले शङ्करको पूजा गर्नुहुन्छ, शङ्कर भगवानले विष्णुको पूजा गर्नुहुन्छ। सम हुन् शङ्कर र विष्णु भनेका। त्यही भएर विष्णु भक्तिले शङ्कर भगवानका भक्तको अपमान गर्नु भनेको तपाईँका घोडामा भञ्चरो हान्नु, आफ्नो घोडामा आफै भञ्चरो हान्नु विचार गर्नु। अनि शैवीहरूले विष्णु भक्तिको अपमान गर्नु भनेको आफ्नो घोडामा आफै भञ्चरो हान्नु। किन? भगवान भनेका सम हुन्, एक्लै अर्काका परिपूरक हुनुहुन्छ, परिपूरक हुनुहुन्छ। शङ्कर भगवानको पूजा गरेर पाउनु भएको विष्णु भगवानले सुदर्शन चक्र कमल नयन नाम गरेका यिनी कमलको फुल शिवरात्रिका समयमा भगवानलाई अर्पण गर्दै गर्दा एउटा फुल भगवानले लुकाइदिनु भयो। कतिको प्रतिज्ञावादी छन् तै, कतिको निष्ठा भएर मेरा पूजा गर्दा रहेछ त भनेर परीक्षा गर्नुभएको थियो। अन्तिममा एउटा कमलको फुल पुगेन। विष्णु भगवानले विचार गर्नुभयो, म उठेँ भने त यज्ञ पूर्ण हुँदैन, पूजा पूर्ण हुँदैन, मलाई पनि त कमल नयन भन्छन्, त्यही भएर एउटा कमलको फुलको सट्टा मेरो आँखा चढाउनु पर्यो भनेर यसो आँखा निकाल्न खोज्दा शङ्कर भगवानले हात पक्रिनु भयो। त्यति बेला सम्झाउनु भयो, प्रभु तपाईँको परीक्षा गरेको थिएँ मैले, परीक्षामा हजुर पास हुनुभयो, प्रभु हजुरले हजुरको आँखा चढाउनु पर्दैन, आउनुहोस् यो पुष्प चढाउनुहोस् भनेर आफूले लुकाएको पुष्प दिनुभएको थियो। त्यति बेला खुसी भएर सुदर्शन चक्र दिनुभएको शङ्कर भगवानले कसलाई? विष्णु भगवानलाई। त्यही भएर सज्जन, म भन्ने गर्छु, वैष्णवानाम यथा शम्भो, सबैभन्दा पहिले वैष्णव भनेको शङ्कर भगवान हुनुहुन्छ। चन्दन लाउँदैमा वैष्णव बनिँदैन, शङ्ख चक्र डाम्दैमा शङ्कर यानि कि विष्णु बनिँदैन, विष्णु भक्ति बनिँदैन। भित्र मनदेखि पवित्र हुनुपर्छ। धर्म भनेको त्यो हो जसले भित्रदेखि धारणा गर्न सकोस्, धीर धारणे भित्रदेखि अनुनय विनय गर्न सकोस्। अर्कालाई हिंसा गर्दैमा, अर्काको नराम्रो गर्दैमा, दुराचार गर्दैमा धर्मात्मा बन्न सकिँदैन सज्जन। बाहिर राम्रो वस्त्र फुल ओढेर भित्र दुराचारी गर्छ भने त्यो धर्मात्मा बन्न सक्दैन सज्जन। त्यसलाई भगवानले स्वयं दण्ड दिनुहुन्छ, याद गर्नुहोला। आखिरमा विष्णु भगवानले भन्नुभयो ठिक छ, सत्कार गर्नुभयो, भन्नुभयो कति कामले आउनुभयो भन्नुहोस् भन्ने बित्तिकै सबै कुरा वर्णन गरिदिनु भयो, प्रभु आज दक्षले मेरो अपमान गरेको छ, अनादर गरेको छ, त्यसैले गर्दा दक्षकी छोरी सतीसँग मैले विवाह गर्न पाउनुपर्छ भन्ने बित्तिकै त्यति बेलै विष्णु भगवानले भन्नुभयो ठिक छ हजुर बस्नुहोस्, म दक्षकामा पुगेर आउँछु भनेर गरुडमा चढेर जानुभयो। दक्षले स्वागत गरे, सम्मान गरे, आदरपूर्वक आज विष्णु भगवानको पूजा गरे। कति कामले पाल्नुभयो प्रभु, म के सेवा गरौँ भनेर हात जोडे। त्यति बेला विष्णु भगवानले भन्नुभयो, हेर दक्ष, हजुरकी एउटी कन्या हुनुहुन्छ अरे, म पनि कन्यार्थ हुँ, त्यही भएर हजुरकी कन्या मलाई दिनुहुन्छ भनेर माग्न आएको प्रभु भन्ने बित्तिकै खुसी भए, गदगद भए। अघि शङ्कर भगवानलाई अनादर गरेका, शङ्कर भगवानको अपमान गरेका, तर आज गदगद भएर आफ्नै छोरी दिने निर्णय गरे। समय समय सापेक्ष भयो। अब त फर्केर जानुभयो विष्णु भगवान। त्यति बेला शङ्कर भगवानलाई भन्नुभयो, फल्ना दिन विवाह हुने दिन छ, हजुर भिक्षारूपी ब्राह्मण बनेर आउनुहोला। जब भिक्षा माग्दै आउनुहोला, पानी ग्रहण गर्ने बेलामा हजुरका हातमा अवश्य भने सतीको हात राखिदिनेछु भनेर विष्णु भगवानले प्रतिज्ञा गर्नुभयो। नभन्दै शङ्कर भगवान जानुभयो। अब त कन्याको बेहुलो बनेर जाने बेला भयो। विष्णु भगवान बेहुलो बनेर जानुभयो, स्वयंवर भयो, सबै कुरा भए, वरमाला भए। अब पानी ग्रहण गर्ने बेला भयो। सज्जन, पानी ग्रहण भनेको के हो? पानी ग्रहण भनेको के हो भन्दा बेहुलाले बेहुलीको हात पक्रिने अथवा बेहुलीले बेहुलाको हात पक्रिने समय। पानी भनेको हात। पहिला पहिला परापूर्व कालमा कस्तो चलन थियो, जुन पुरुषले जुन स्त्रीको हात पक्रिन्छन् भने उसैसँग विवाह गर्नुपर्थ्यो। पहिला पहिला त्यो चलन थियो, अहिले पनि विवाहमा गराउने गरिन्छ। ठाउँ सार्ने बेलामा जब बेहुलीलाई बोकेर सारिन्छ अनि बेहुलीले हात पक्रेर बसाउनु पर्छ। सज्जन, अहिले पनि पानी ग्रहण हटेको छैन। अब त त्यही समय आयो, विष्णु भगवानलाई चिन्ता पर्यो, अब मैले पानी ग्रहण गरेँ भने त मैले विवाह गर्नुपर्छ, मैले त गुरु माता मानेको छु सतीलाई, मैले पानी ग्रहण गर्न हुँदैन। हे भोले हजुर छिटो आइदिनु होला। भोले बाबा आउनु भएन। बिचरा विष्णु भगवानले विचार गर्नुभयो, कहाँ विश्वाङ धतुरो खाएर लड्नु होला, हे मेरा भगवान, हे मेरा शम्भो, हजुर छिटो आउनु होला भनेर जब मनन गर्दै हुन्थ्यो त्यति बेला शङ्कर भगवान आउनुभयो भिक्षारूपी ब्राह्मण बनेर। त्यही समयमा आउनुभयो भवती भिक्षां देहि, भवती भिक्षां देहि। त्यति बेला विष्णु भगवानले भन्नुभयो, हे प्रभु, हे भिक्षारूपी ब्राह्मण, अहिले भिक्षा दान दिने समय भएको छैन। हेर, अहिले त भिक्षा दिने समय भएको छैन, अहिले त मात्रै हेर पानी ग्रहण गर्ने बेला भएको छ। त्यही भएर यो पानी ग्रहण गरुन्जेलसम्म हजुर मेरा छेउमा बस्दिनु होला, तत्पश्चात हजुरलाई अवश्य पनि म भिक्षा दान दिएर पठाउनेछु। प्रभु हजुर आइदिनु होला। बोलाउनु भयो, छेउमा राख्नुभयो। अब त पानी ग्रहण गर्ने बेला भएको थियो। त्यही समयमा सबैलाई मग्न बनाइदिनु भयो दक्ष प्रसूति सबैलाई। अब त त्यति बेला हात पक्राइदिनु भयो, शङ्कर भगवानका हातमा सतीको हात राखिदिनु भयो। त्यति बेला विष्णु भगवान अन्तर्धान हुनुभयो। भगवान की, लक्ष्मीनारायण भगवान की। आँखा खुलो दक्ष, यसो हेर्छन् त अघि आफूले गाली गरेको मर्कट आँखे बाँदर आँखे बसिरहेको छ, उसको हातमा छ सतीको हात। त्यति बेला दक्षले विष्णुलाई साह्रै गाली गर्यो, अरे पापी, दुष्ट, छल कपटी, तिमी जस्तो छल कपटी को रहेछ? आज मेरी कमल नयनी छोरी यस्ता मर्कट आँखेका हातमा राख्यौ होइन, तिमी दुष्ट रहेछौ। तिमीलाई त म आराधना गर्दै, तिमीलाई त म पूजा गर्दै, तर तिमी त पापी रहेछौ, पापी दुष्ट रहेछौ। गाली गरौ, हप्कायो। भगवान भक्तको गाली पनि सहनुहुन्छ। कुनै राम्रो काम गर्दा कसैले गाली गर्छ भने गरोस्, आत्तिनु पर्दैन। राम्रो काम गर्दा कसैले नराम्रो भन्छ, गाली गर्छ, तपाईँलाई गलत ल्याउँछ भने शिरधारी गर्नु भने फलीभूत हुन्छ, आपत्ति मान्नु पर्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गरिदिनु भयो। अब त सतीले बिदा माग्ने बेला भयो बाबा आमालाई। आँखाभरि आँसु पारेर आफ्ना माता पितासँग बिदा माग्न लाग्नुभयो। बिदाईको क्षण कति दुःख हुन्छ। छोरी बिदाई गरेर थाहा छ हो कि छोरी बिदाई गर्न कति गाह्रो हुन्छ, कति पीडा हुन्छ। छोरी बिदा गर्न जस्तो कठिन अर्को हुँदैन अरे। किन सानोदेखि हुर्काएर बढाएर पढाएर ठुली बनाएर अनि चिन्दै नचिनेकालाई अर्काको घर पठाउँदा कति गाह्रो हुन्छ। उहाँ त सजिलो छ, चिनेका आउँछन् भैया, के आपत्ति। तर पहिला पहिला कति गाह्रो थियो। 5 वर्षदेखि 7 वर्षमा बिहे गरिदिन्थ्यो होइन। आमाहरूलाई थाहा छ नि, बुढी बुढी आमालाई कति वर्षमा बिहे भयो भन्दा 12 वर्षमा भन्नुहुन्छ नि। ओके, आखिरमा आपत्ति भयो, बिदा गर्ने बेला भयो। प्रसुतिका आँखाभरि आँसु भए। सतीले सम्झाउनु भयो, आमा मेरो भाग्यमा यही रहेछ, मेरा भाग्यमा पूर्व जन्म लेखिएको मेरा पति उहाँ नै हुनुहुँदो रहेछ, प्रभु बिदा गर्नुहोस्, म खुसी छु, मलाई कुनै दुःख छैन आमा। बिदा गरिदिए जानुभयो। भगवानले परीक्षा गर्नु परे, सती कतै डगमगाउँदिनन्, कस्तो छ त यिनको मन भनेर कैलाशमा कस्तो बनाइदिनु भयो, माकुराको जालोले भएको बनाइदिनु भयो, भित्रबाट माथि हेर्दा तारा गन्ने बनाइदिनु भयो। तर भगवान कैलाश पर्वत त्यस्तो थिएन, जगजगाउँदो थियो। तर सती कतै विचलित त भनेकी छिन् कि छैन, कतै मन यिनको विचलित छ कि छैन भन्ने विचार विमर्शका लागि, परीक्षाका लागि आज गर्नुभयो। तर विचलित थिएन सतीको मन। एका थियो। एक दिनको कुरा हो, छोरीको विवाह भयो। दक्षलाई ठुलो सभामा सभापतित्व ग्रहण गर्न बोलाइयो। गाउँघर छरछिमेकी इष्टमित्र सबैजना आए। आउने बित्तिकै के भयो? सबै खुसी भए। अब त त्यही समयमा यिनै शङ्कर भगवान र ब्रह्मा पनि जानुभयो। बाबु आमाका लागि छोराछोरी जति नै विद्वान भए पनि सानो काखको नानी हुन्छ अरे, हो कि होइन? हो कि होइन? छोराछोरी जति नै विद्वान हुन्, जति नै ठुलो जागिरी हुन्, जति नै ठुलो पदमा जाउन्, तर बाबु आमाको लागि भनेको सानो काखको नानी हुन्छ, हो कि होइन? त्यही भएर त आज महासचिव भए पनि, वकिलै भए पनि आमाले के भनेर बोलाउनुहुन्छ? ए बाबु आइज भन्नुहुन्छ, हो कि होइन? अरूको लागि पो सर हो, अरूको लागि पो सचिव हो त, अरूको लागि पो एसपी हो त, तर बाबु आमाको लागि सानो काखको नानी हो कि होइन? त्यसले गर्दा वर्णन गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ। समयको अन्तराल भयो, समयको वितराल भयो। अब त नभन्दै ब्रह्मा दक्ष प्रजापति, जब ब्रह्माको छोरो दक्ष प्रजापति सभापतित्व ग्रहण गर्न आए, आउने बित्तिकै के भयो? सबैले उठेर स्वागत गरे, सत्कार गरे, सम्मान गरे। तर दुईजना व्यक्तिले गर्नु भएन। कसले? दुईजना व्यक्तिले, ब्रह्मा र आज यिनै शङ्कर भगवानले स्वागत गर्नु भएन। किन? ब्रह्माले भन्नुभयो, आखिरमा मेरो छोरो त हो नि, यसले पो मेरो पाउमा आएर ढोग्ने त मैले यसलाई ढोग्ने होला, यो त मेरो छोरो हो, मैले ढोग्ने होइन। उठ्नु भएन। उता शङ्कर भगवानले विचार गर्नुभयो, मेरो त ससुरा बाबु हो, ससुरा बाले पो ज्वाइँको गोडा ढोग्ने हो, ससुरा बाको गोडा त ढोग्ने ज्वाइँले होइन, म किन उठ्न पर्यो? कुरो त ठिकै हो, कुरो त गलत थिएन नि। तर दक्षले सभाका बीचबाट उठेर गाली गर्यो शङ्कर भगवान, ठिक छ, ब्रह्मा मेरा पिता हुन्, नउठ्नु कुनै आपत्ति भएन, तर यो मर्ग राखे मार्ग राखे कमसेकम मर्यादाको त पालना गर्नुपर्छ नि। सबै उठेको ठाउँमा उठ्दा के बिग्रिन्थ्यो र? कमसेकम यसले उठेको भए के हुन्थ्यो र? प्रथम कुरो भूत प्रेतसँग रमाउनेलाई के त मर्यादा कस्तो हुन्छ भनेर, मसान घाटमा बस्नेलाई के त मर्यादा कस्तो हुन्छ भनेर गाली गरो सभाका बीचबाट हप्काउन लाग्यो। नन्दी जुरुक्क उठ्नुभयो, शङ्कर भगवान बोल्नु भएन। नन्दी उठेर भन्नुभयो, हे दक्ष, तिम्रा गाली बन्द गर, तिम्रो छिट्टै नाश हुँदैछ। नन्दीले श्राप दिए। तिनै आज दक्षका ब्राह्मण उठे, जुरुक्क उठेर भने, भृगु नाम गरेका यिनी ऋषिहरू उठे। अब त जुरुक्क उठेर भने हाम्रा गाली बन्द गर्दैनौ, हाम्रा गाली बन्द गर्दैनौ भने। अब त शिव भक्ति सबै पाखण्डी हुनेछन् भन्ने ब्राह्मण। नन्दीलाई पनि रिस उठेर जुरुक्क उठेर भन्नुभयो, ब्राह्मण जति सर्वै सर्वभक्षी हुनेछन् भन्ने। त्यही भएर त बाहुनका छोरा भट्टीमा भेटिन्छ, हेर्नुहोस् न। अहिले भट्टीमा जानु होला, बेलुका भएपछि सबै बाहुनका छोरा मात्रै हुन्छ। राई मात्रले भेट्न छोडे, कसको श्राप हो? नन्दीको श्राप हो। अब त भनिदिनु भयो, सर्वभक्षी हुनेछन् भन्दैन भयो। अब त किच्च किच्च दाँत देखाउँदै थियो मुसाले, भगवान्ले टेढे टेढे हेर्दै थियो, भृगुले दारी नचाउँदै थियो पुरा, मैले राम्रो गरेँ भन्दै। नन्दीले भन्नुभयो त आगा धर्नुभयो तकतिर देखिहाल्छ दुई चार दिनमा भन्नुभयो। शङ्कर भगवान्ले विचार गर्नुभयो, जहाँ झगडा हुन्छ त्यहाँ बस्नु उचित हुँदैन। अब म यहाँ बसिरहेँ भने त काटाकाट पनि हुन्छ नि, झगडा हुन्छ, लडाइँ हुन्छ, त्यही भएर मैले यो ठाउँ छोड्नुपर्छ भनेर शङ्कर भगवान जुरुक्क उठ्नुभयो। एक शब्द बोल्नु भएन, किन? ससुरा हो नि त, मर्यादा पालन गर्नु पर्यो नि त। अब त जानुभयो निस्केर। आज दक्षका यिनै सेनाले गाली गरी यता नन्दी सहित भएर पार्षदका साथमा शिवजी भगवान जानुभयो। हामी भए हाम्रा ससुराले यति गाली गर्ने भने गएर पत्नीका कपाल पकड्थ्यो होला, तेरा बाउले यसो भने भनेर, होइन? तेरा बाले यसो भने त पनि गइहाल्थ्यो होला बाउको घरतिर भन्थ्यो होला। तर भन्नु भएन, एक शब्द सुनाउनु भएन पार्वती यानि कि सतीलाई। किन? मैले यो कठोर वचन सुनाएँ भने सतीको आँखामा आँसु अडिँदैन, सती अवश्य बाँच्न सक्दिनन्।
मैले यो कुरा सुनाउनु हुँदैन, त्यही भएर कतिपय कुरा पत्नीलाई सुनाउनु हुँदैन रे पतिले, ध्यान दिनु होला। कतिपय कुरा यस्ता दुःखका कुरा ससुरालीमा भयो भने लगेर माइतमा भएका कुरा पत्नीलाई सुनाउनु हुँदैन कहिले पनि। किन? पत्नीको मन दुख्छ, पतिव्रता नारीको मन दुख्छ, मनमा पीडा हुन्छ, त्यही भएर सुनाउनु भएन। शङ्कर भगवानले एक दिनको कुरा हो, दक्षलाई साह्रै ठुलो रिस उठ्यो, आज मेरो मर्यादामा आँच आउने काम गर्ने हो शङ्करले, यो मर्कटेले। आज दक्षलाई यति ठुलो रिस भयो, हरिद्वारको कनखलमा यज्ञ गर्नु, बृहस्पति सब नाम गरेको यज्ञ प्रारम्भ गर्नुभयो। तिनी यज्ञ सञ्चालन गर्न लाग्नुभयो।